दर्शकबिन, बिचैमा बसेकी बिरमा पुन, छेउछेउमा दुईवटी बुहारी जसलाई वरिपरि मेरा लक्ष्मी बसेकी छन् भनेर उहाँले सम्बोधन गर्नुहुन्छ।
बुहारी आएपछि लक्ष्मी भित्रिया जस्तो हो, लक्ष्मी भित्रिया जस्तो, लक्ष्मी जस्तो छन् मेरो बुहारी। दुई तिन लक्ष्मी छन्, यता लक्ष्मी यता लक्ष्मी, अरू के। साइडमा बस्दा मलाई स्वर्गै जस्तो लागेको छ। हेर्नुहोस्, मेरो त दुईटा छोरा, छोरा हाल्न छोरी गरेर आउने, यिनीहरू छोरी जस्तो लाग्छ। मेरो त दुईटा हात एक नासका हुने यिनी त। मेरो त एकदम दाहिने हात भएर बसेका छन् मेरो बुहारीहरू, खुसी लाग्छ। छोरी त अर्को घर गइजाने रहेछन्।
हजुर।
उहाँहरूको यो अनुहार तपाईँले सामाजिक सञ्जाल कतै न कतै देख्नु भएको छ। उहाँहरूले एउटा युट्युब च्यानल चलाउनुहुन्छ जहाँ चाहिँ उहाँहरूले आफूले खाना खाएको प्रतिस्पर्धा गरेको भिडियोहरू हाल्नुहुन्छ। परिवार खुसी हुनको लागि उहाँहरूको यो कार्यले यति बेला धेरै दर्शकहरूले उहाँहरूलाई उदाहरणीय परिवार भनेर सम्बोधन गरेको तपाईँले कमेन्टमा देख्नु भएको छ होला।
मैले छोरा एकदम अमेरिकाबाट फर्किन आयो, यस्तो दुःखको बेला चाहिँ हेर बाबु छोरा खुसी होला भनेर यो मुखबाङ भिडियो गराम बाबु भनेर मैले भन्याम, तर यिनले पनि सुरु गराइदिउँ बाबुलाई भनेर जेठी बुहारीले भन्याम, गराइदिनु सपोर्ट गर्ने।
ए कसले धेरै खान्छ आमा?
खाने बराबर खान्छन् यिनले, दुई बिलले खान्छन्।
दुई बहिनी छौँ।
ए धेरै।
गाली गरेर के पाइन्छ क्या? बुहारीलाई गाली गरेर केही पाइन्न। बुहारीले त जति कति खुसी गराएपछि लक्ष्मी खुसी हुन्छन्, लक्ष्मी जस्तो बुहारी हुन्। बुहारीलाई के गर्नुहुन्छ र यहाँ बिखुसी गराइन? बुहारीलाई खुसी गराउनु पर्यो के र? प्रेसर जात्ने, सुगर जात्ने सब घरै ल्याएर किनिदिएका छौँ गरिहाल्छ।
ए
मलाई त बाहिर जानु पर्दैन, मलाई त आनन्द छ। त्यही त मलाई स्वर्ग जस्तो लाग्छ। बुहारी यहाँ नजिक बस्दाखेरि यस्तो माया लाग्छ हेर्नु।
अब उता
उहाँहरूको यो पारिवारिक मिलनको यो खुसीको भिडियो सामग्री प्रत्येक घरमा हुनुपर्छ, प्रत्येक टोलमा हुनुपर्छ, देशैभरिका परिवारहरूमा यत्तिको मेलमिलाप हुनुपर्छ भन्ने एउटा उदाहरणीय रूपमा पनि यो भिडियो सामग्री आज हामी प्रस्तुत गर्दैछौँ। सबै परिवारमा यस्तै खुसी मेलमिलाप हुन जरुरी छ। आजको कुराकानी
तिनैजनालाई मेरो नमस्कार अनि धेरै धेरै स्वागत छ।
तपाईँलाई पनि नमस्कार, धेरै धेरै स्वागत छ सुनसरी च्यानलमा।
अब माइली आमालाई हजुर सबै धेरैले चिन्नुहुन्छ, तपाईँ सँगसँगै तपाईँका बुहारीहरूलाई पनि धेरैले चिन्नुहुन्छ।
हजुर हजुर।
अब अलिकति चिनाइदिनुहोस् त, कुन चाहिँ जेठी हुनुहुन्छ, कुन कुन बुहारी हुनुहुन्छ हजुरको?
यो प्यारी कान्छी बुहारी, ऊ जेठी बुहारी हो।
जेठी बुहारीलाई प्यारी भन्नु भएन नि?
नै कान्छी बुहारी प्यारी, ऊ पनि प्यारी हो।
है, हजुरको आमा चाहिँ के हो आमा नाम चाहिँ?
मेरो नाम बिरमा पुन हो, खास गरी नागरिडामा।
हजुर,
नभए माइली आमा माइली दिदी छ, चलेकै माइली दिदी छ मेरो त।
उतापट्टि हुनुहुन्छ म्याडमलाई पनि नमस्कार। हजुरको नाम चाहिँ के हो?
धन्यवाद। मेरो नाम रेखा पुन मगर।
हजुर, उतापट्टि हुनुहुन्छ म्याम चाहिँ?
मेरो पवित्र पुन मगर।
हजुर, अब हजुरहरू चाहिँ आमाको बुहारीहरू हुनुहुन्छ। तपाईँको परिवारलाई विशेष गरी कति मिलेको सासु बुहारी, त्यसै गरी जेठानी देउरानी पनि कति धेरै मिलेको भनेर चाहिँ धेरैले भन्नुहुन्छ।
धेरै रमाइलो लाग्छ, खुसी लाग्छ यो फ्यामिलीसँग जोडेर बस्न पाउँदा आफूलाई रमाइलो लाग्छ।
उहाँ चाहिँ सासु आमा जस्तो लाग्छ कि आमा जस्तो?
आमा जस्तै लाग्छ, मिल्छौँ, अब हाँस्छौँ, खेल्छौँ, खान्छौँ, त्यही भएर खुसी लाग्छ, रमाइलो
दिन गया थाहै छैन।
दिन गया थाहै छैन।
लाग्छ। आमा सासु सबैको सेम लाग्छ।
को हिसाबले मलाई के कुन पार्टमा जोडिन मन लाग्यो भने, जब तपाईँ यहाँ बुहारी बनेर आउनुभयो त्यसपछि बुहारी बनेर नआउँदै त तपाईँलाई आमाको स्वभाव त्यति त थाहा थिएन होला। आइसके पछाडि तपाईँले सहज कतिको भयो, यहाँ आइसके पछाडि के सम्झिनुहुन्छ आमाको त्यो रमाइलोपन पनि त आयो होला नि केही कुराहरू?
अब नआउँदा अब कस्तो छ के छ हुन्थ्यो, अब आइसकेपछि आमा राम्रो हुनुहुँदो रहेछ, खुसी लाग्छ, रमाइलो हुन्छ आमासँग। अब हर कुरामा रमाइलो गर्नुहुन्छ, अब निराश हुँदा पनि हँसाउनुहुन्छ, त्यही खुसी लाग्छ।
गाली गर्न पनि त्यति धेरै सोच्न पर्दैन अरे कि म गाली गर्छु पछि गएर फकाउँछु भन्ने पनि हुन्छ। गाली चाहिँ गर्नुहुन्छ कि नै?
गाली त खै
गाली त गर्नुहुन्न, गर्न त, तर त्यो गाली गर्नुहुन्न। कहिले कसो अब रिस उठ्यो भने यस्तो नगर त्यस्तो नगर भन्नुहुन्छ, गाली त गर्नु।
बुहारीलाई गाली गरेर के पाइन्छ क्या? बुहारीलाई गाली गरेर केही पाइन्न। बुहारीले त जति कति खुसी गराएपछि लक्ष्मी खुसी हुन्छन्, लक्ष्मी जस्तो बुहारी हुन्। बुहारीलाई के गर्नुहुन्छ र यहाँ बिखुसी गराइन? बुहारीलाई खुसी गराउनु पर्यो के र?
एकदम खुसी गराउनु पर्यो।
खुसी गराउनु पर्छ बुहारीलाई।
आमा हजुरका छोरीहरू हुनुहुन्छ कि नै?
मेरो छोरी छ, एउटा छोरी छ।
एउटा छोरी हुनुहुन्छ। जस्तो छोरी गइसके पछाडि बुहारी आइदियो हुन्थ्यो भन्ने पनि थियो होला हजुरलाई, किनभने छोरीको माया तपाईँहरूले बुहारीबाट पाइरहनु भएको छ।
छोरीको माया अब बुहारीप्रति साह्रै, छोरी त अर्का घर जाने त भइए, अनि अब माया त गर्छन् गर्दैन छोरीले, बुहारी जति त काम त होला, बुहारीले पकाइ खुवाउँछन्, लुगा धोइदिन्छन्, अनि सधैँभरि के र छोरी छोरी हुन्, बुहारी बुहारी हुन् भन्ने।
सधैँभरि होइन त? अब
हे माया गर्ने बुढो हुने बेला माया गर्ने सस्ता छन्, माया गर्ने सस्ता छन्, मेरी बुहारी अप्सरा जस्ता छन्, पानीको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्री सलल मर्स्याङ्री सलल।
जस्ता छन्।
यति बेला त भयो के अरे गीत त।
अब यहाँनिर जोडिहाल्यौ, छोराहरू कहाँ हुनुहुन्छ आमा?
मेरो छोराहरू बाहिर छन् सबै, दुईटा बाहिर छन्, एउटा घरै छ, हामीलाई पाल्ने कान्छ छोरा कान्छ बाहिर कता छन् क्या, अमेरिका छन् भनौँ, अमेरिका छन् क्या हो।
ए बाहिर कहाँ हुनुहुन्छ? ए अमेरिका हुनुहुन्छ।
हजुर भन्नै पऱ्यो भइहाल्यो नि, अमेरिका छन्।
कति भयो अमेरिका जानुभएको?
एउटाको 2 वर्ष भयो, एउटा 1 वर्ष भयो।
छोराहरू अमेरिका पठाउनु भयो।
पठाइयो।
दुःखपछिका सुखका दिनहरू आजभोलि छोरीसँग बुहारीसँग साक्षात्कार गरिरहनु भएको छ।
बुहारीसित रमाउन पाइया छ है, बुहारीसित यस्तो बुहारीसित रमाउन पाउँदा म त्यसै आनन्द छु बाबु, मलाई त भन्नै पर्दैन, त्यसै म खुसी छु। बुहारीको छेउमा बस्दा
आमा घरमा चाहिँ किन झगडा हुन्छ? घरमा कोलाहल मचिने, घरबाट जस्तो छोराहरू छुट्टिने, मलाई अंश चाहियो भनेर ठुला ठुला घटनाहरू, अपराधहरू त्यस्ता भएका हुन्छन्।
मेरो छुट्या छैनन्, 3 भाइ छोरा छन्, छुट्या छैनन्।
तपाईँहरू त छुट्टिनु भयो भने त झन् गाह्रो हुन्छ होला, खुसी त हुन सक्दैन यति मिलेको परिवार, होइन?
अब त छुट्टिने कुरै छैनन् बाबु। अब कान्छो छोरा यहीँ बस्ने भयो, दुईवटा छोरा उतै बस्ने हुनन्, अनि अब छुट्टिने त झन् कुरै छैनन्। अब छुट्टिने त कुरै छैनन्। अब सधैँभरि सँगै बस्नु हामी मरुन्जेलसम्म हामी छुट्टिन्नौँ, त्यस्तै बस्छौँ। अब
हजुरले भनेर भयो र बुहारीले भन्नु परेन, होइन?
नै छुट्टिन्न, नै बाहिर गएर त छुट्टिनन्,
होइन, अब बाहिर गएर त छुट्टिनँ, तर यहाँ चाहिँ
यहाँ छन् छुट्टिनन्।
घरमा आएपछि आफ्नो जननी जन्मभूमि, होइन?
घरमा आएपछि त हजुर।
झगडा त पर्दैन, झगडा त कुरा नमिलेपछि झगडा गर्ने हुन्। अब बुहारीले लगाए पनि रिसै, खाए पनि रिसै, गर्छिन् सासूले गर्छिन् भने त्यो झगडा त्यसै परिजान्छ, बुहारी भाँगी जान्छ।
अब चाहिँ कान्छो छोरालाई हजुरकै साथमा राख्नुपर्छ, किनभने
कान्छो छोरा त मैसित बस्छ।
बुढा बुवा आमाको रेखदेख हरेक कुराले, होइन? बुहारीहरू त हुनुहुन्छ, तर पनि एक छोरा भएपछि राम्रो हुन्छ।
यही यस्तै हो बुढोको जिन्दगी। हेर्नुहोस्, आज छ भोलि छैन, आज हाँस्या छौँ भोलि हाँस्छौँ, भोलि हुने हो कि होइन थाहै छैन। अब वनले गइजा घरले, अरे वनले आइज घरले गइजा भन्ने बेला भएको छ। हामी बुढाबुढीको त के जति धन सम्पत्ति कमाए बोकी लग्ने होइन बाबु, सबै छोड्याउने हो। यो बोलबाट एकदम मुखबाट भाव, कोरोनाको भाव निकाल्नु पर्यो, बोल्नु पर्यो, सबैको मनभित्र बस्नु पर्यो। ओहो फल्ना मान्छे मर्दाखेरि यस्तो राम्रो थियो, कतै बारे राम राम मरे स्वर्ग बास होस् भन्दै भने पनि त्यसै स्वर्ग जाम्ला भन्छु म त। हेर्नुहोस्,
यतिका बोल्न चाहिँ कसले सिकाउँछ आमा हजुरलाई?
बोल्नु त अब मलाई भगवान्ले सिकायो कि परमात्माले सिकायो थाहै छैन, म त्यस्तै बोल्न आउँछ क्या। एकदम बोल्नु जो पनि एकदम मनमा बिजाउने कोही नबोलोस् क्या। एकदम मान्छेलाई अर्कालाई लत्तीले हान्नु पर्दैन, बोलीले हान्ने हो भने चाहिँ लत्ती प्रहार गरे भन्दा बढी दुख्छ बोलीले। भनेपछि एकदम मुखबाट करुणाको भावसित ए बाबु कहाँ आयो बाबु भन्ने हो भने त्यो राम्रो भयो, कता कहाँ आयो मान्छे भन्ने हो भने त्यसै रिस भइयो, त्यस्तो हुन्छ क्या बोलीमा।
है?
यही उही बोली राम्रो उही बोली नराम्रो हुन्छ क्या
अब अमेरिकामा भएका छोराहरू यहाँ अब कान्छो छोराले त सेवा गरिरहनु भएको छ, एकदमै तपाईँहरूको मिलेको परिवारमा कहिले पनि फाटो नआओस्, हामी यही कामना गर्छौँ।
गरिरहेछ। नै कमेन्टमा नि लेखे आउँछ नि नजर नलागोस् भनेर।
अमेरिकामा हुनुभएको छोरालाई के भन्नुहुन्छ? ग्रिन कार्ड पाइसक्नुभयो?
पाए पाए
स्विकिने अब बुढाबुढी काठमा ए अमेरिका
बुढाबुढी सुइकिने हो पाए त। अब एयरप्लेनमा सर यहाँको सरकारले पाल्दैन, अनि जागिर दिन्न, छोराहरू बाहिर जानु पर्यो। अब के गर्ने, सरकारले छोड्ने, जाने आउने घर आउने बस्ने त्यही हो।
के भन्नुहुन्छ? अब चाँडै म लिन्छु आमा हजुरलाई अमेरिका घुमाउँछु भन्नुभएको छ छोराले,
फोटो खिचिन पठाइदिउँ पठाइदिउ भने अप्लाई गरिदिउँला भनेर फोटो खिची लगिल्याएको छ।
ए जाने भनेर।
अब केही वर्षको जान्छ, अहिले त जान्नु केही वर्ष अस्ट्रेलिया गइनँ आइकन अब के गर्नुहुन्छ।
छोरालाई के भन्नुहुन्छ त? यो भिडियो हेर्दै हुनुहुन्छ होला,
मेरो छोराहरूलाई पनि धेरै धेरै धन्यवाद, गर्व छ गरेर खाएकोमा, एकदम राम्रो काम गरेर त ग्रिन कार्ड त्यहाँको पाइयो, नराम्रो गरे भए त आउने हुन्थ्यो। अनि अब राम्रो गरेर राम्रै भएछ, राम्रै होस् अझै पनि। मेरो छोरालाई मात्रै नभएर अरू सबै जति गएका छन् तिनलाई राम्रो होस्, सबैलाई ग्रिन कार्ड पाइयोस् भगवान्, हात जोड्छु म त सबैलाई मेरो तर्फबाट। सबै छोराहरू नेपालका हाम्रो छोराहरू सबै छोरा हुन् मेरा, सबै विदेश जानेहरूलाई मलाई एकदम शुभकामना छ।
विदेश जाने।
जान्छन् पनि केही पाइनन् नोकरी बिचरा, उहाँ नातिनीलाई पठाउन गया म तुरुक्कै रुयाँ साउदी जाने यस्तै कतार जाने यस्तै मान्छे, ओहो दुनियाँका छोराछोरी एकदम त्यो के गरे त्यो एयरपोर्टमा मान्छे खाली नै अति मान्छे जाने कतै मन रुयो म त। ए भर्खर 17 18 वर्ष 20 वर्ष जाने सब लत्त लागि जान्छन्। कस्तो होला हेर्नुहोस् त, नेपालमा केही छैन रोजगार।
अब त्यो देशकै बाध्यता छ आमा है। देउरानी हजुरहरू देखिँदाखेरि पनि जुम्ल्या जस्तो एक एकै अनुहार देखिन्छ, धेरैले भन्नुहुन्छ कि
हजुर अँ भन्नुहुन्छ, हामीलाई तिमी दुई बहिनी हौ एउटै घरको भन्नुहुन्छ।
हजुर कति भयो तपाईँहरू यसरी जेठानी देउरानीको रूपमा रहनुभएको? कति वर्ष जति भयो?
कति वर्ष भयो?
3 वर्ष भयो,
3 वर्ष भयो। 3 वर्षमा नि ए 4 वर्षै भयो होला।
4 वर्ष भयो क्या? 4 वर्ष भयो,
3 वर्ष भयो, 3 वर्ष असोजमा भएर अहिले 1 सालमा भयो।
4 वर्षमा लाग्यो।
लाग्यो।
4
तपाईँहरू अलिकति भ्लगहरू पनि बनाउनुहुन्छ, मुकबाङ भिडियोहरू।
मुकबाङ बनाउँछौँ, भ्लग त बनाउँछौँ, मुकबाङ भिडियो बनाउँछौँ।
अलिकति 3-3 वर्षसम्म तपाईँहरू जेठानी देउरानी हुनुहुन्छ, घरमा केही कामहरू नमिल्दाखेरि झैझगडाहरू भएको छ कि छैन?
चस्मा लाउनुहोस् त, आँखा सुन्ने कहाँ छ?
त्यस्तो भएको छैन अब यिनले भयो भने यिनले गरिहाल्छ, म भएपछि मैले गरिहाल्छु नि, त्यही भएर।
कति पर्दै पर्दैन?
अँ पर्दैन।
अलिअलि मनमुटाव
नै पर्दैन। अब दिदीले अब मैले नजाने सिकाइदिनुहुन्छ, अनि अब त देउरानी भएर यस्तो गरिनिस् उस्तो गरिनिस् भनेपछि झगडा पर्ने।
अब
अब मैले जानेन भने यसो कसरी हो दिदी भनेपछि यसो यसो भनेर सिकाउनुहुन्छ, त्यही भएर हाम्रो झगडा पर्दैन।
है?
हजुर
के हुनु पर्दो रहेछ घरमा? तपाईँहरूको घरमा त्यस्तो एउटा कस्तो शान्तिपूर्ण वातावरण पनि देखियो। खास गरी खुसी हुनलाई घरभित्र हामी खुसी हुन सक्यौँ भने टाढा जानु पर्दैन खुसी खोज्न भन्छन्। तपाईँहरूको घरमा मैले पाएँ कि होइन, के हुनु पर्दो रहेछ? एकले अर्कालाई बुझेपछि चाहिँ झगडा पनि नहुने हो कि, अथवा के भएपछि चाहिँ घरमा अलिक शान्ति हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब आफूले आफूले सकेको काम आफूले गर्ने, अनि पछि अरूको पनि अरूलाई यस्तो गर्नु पर्छ, यस्तो गर्नु उस्तो गर्नु भनेर अरूले सिकाइ गरेपछि त्यस्तो पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई चाहिँ
त्यही हो सबभन्दा। अब आफूले मैले नजाने यहाँले सिकाउनुहुन्छ, अब यो पनि नजान्ने त्यो पनि नजान्ने भनेर रिसाएपछि अब त्यहीमा झगडा हुने, अब यस्तो हो उस्तो भनेर मजाले सिकाउनुहुन्छ, त्यही भएर हामी त्यत्तिकै खुसी छौँ, हाम्रो झगडा पर्दैन त्यसैमा।
स्वभावका हिसाबले कतिपय ठाउँमा हामीले देखेको, किनभने त्यस्तो खालको त कहीँ पनि नहोस् है, तर तपाईँहरूको परिवारमा यो मिलेको देख्दै गर्दाखेरि तपाईँको यति कमाउँछ र पो यस्तो छ भन्ने पनि स्वभावहरू हुन्छन्, छुट्टिएर बसौँ भन्ने हुन्छ।
हजुर
तर हजुरको श्रीमान अमेरिका हुनुहुँदो रहेछ, हजुरको श्रीमान यहीँ हुनुहुन्छ, बुवा आमाको सेवा गरिरहनु भएको छ होइन। त्यो हिसाबले कहिले पनि तपाईँहरूमा फाटो नआओस् होइन, कति राम्रो मिलेको त्यस्तो खालको सोचहरू कहिले नआओस् होइन त?
हुन्छ, आउँदैन। तर दिदीको बुढो बाहिर भए पनि मेरो यहीँ भए पनि, तर कहिले यस्तो मेरो बुढोले कमाउँछ मैले मात्रै लाउनुपर्छ खानुपर्छ भन्ने कहिले हुन्न, बरु यिनले लाउन् यिनले खाउन्, अरूलाई खुसी हुन्छ।
बरु देउरानीलाई लाउने खाने त
तर त्यस्तो राम्रो
त्यति धेरै माया लाग्छ होइन त बहिनीको?
अँ बहिनीको माया लाग्छ। अब म लाए मैले नलाए पनि यिनले लाए पनि यिनले मैले लाए जस्तै हुन्छ, त्यही भएर।
तपाईँहरू नि कतै जानु पर्यो भने सँगसँगै जानुहुन्छ कि काम बाँडेर?
सँगसँगै जान्छौँ हामी, जानु पऱ्यो भने।
छिटो छिटो काम सिद्ध्याएर जाने।
अब छिटो छिटो काम सक्यो अनि यस्तो ठाउँमा जानुपर्छ है भन्यो, अनि गयो फेरि आयो, अनि घरको काम गऱ्यो, अनि त्यही हो।
माइती जाँदाखेरि अथवा एकअर्का छुट्टिनु भयो भने कतिको न्यास्रो लाग्छ दिदीको, अनि त्यसपछि बहिनी आइदिए हुन्थ्यो, यसो मिलेर गर्न पाए हुन्थ्यो भन्ने केही
अँ लाग्छ। माइत गयो भने हामी धेरै बस्दैनौँ, एक दुई दिन बस्छौँ फेरि आइहाल्छौँ।
न्यास्रो चाहिँ लाग्छ होला,
लाग्छ।
लाग्छ।
अब घरमा अब बोलिराख्ने हुन्छ, दिदी यो मैले जानेन यस्तो उस्तो भन्ने हुन्छ, अनि दिदी माइत जाँदा न्यास्रो लाग्छ, लाग्छ।
आइदिए हुन्थ्यो भन्ने हुन्छ है। अलिक छिटो रिसाउने खालको स्वभाव को छ? हजुर
म अलि रिसाउँछु तर दिदी त रिसाउन्न, कहिले रिसाउन्न,
रिसाउन नि यिनीहरू त,
फकाउन त पर्दैन नि।
नै फकाउनु त्यस्तो नै यस्तो
त्यस्तो एकैछिन रिसाउने, रिसाएपछि फेरि दिदी भन्ने हुन्छ। त्यस्तो रिसाउन्न, तर कहिले कसो
होइन। हामी यस्तो झगडा यस्तो पनि पर्दैन, तर के त्यस्तो रिसाउने भन्ने हुन्न, तर
रिसाउने कुरो थाहै छैन।
रिसाउनु चाहिँ हामी रिसाउनु कहिले झगडा गर्।
आजसम्म रिसाएको छैन।
अब मुकबाङ भिडियो बनाउँदै गर्दाखेरि अब क्रिएसनका कुराहरू होइन, कतिको हेर्नुहुन्छ तपाईँले त्यस्तो मुकबाङ भिडियोहरू चाहिँ अरूले बनाएको?
हेर्छौँ, अरूले गराएको हेर्छौँ, अनि त्यही अनुसार अब हामीले पनि यस्तो गराउनु पर्छ है भन्छौँ हामी, त्यही मिलेर गर्छौँ सबैले। हजुर।
खास गरी भन्दा त तपाईँहरूलाई मुकबाङ भिडियो बनाउनु पर्ने त्यस्तो पनि देखिँदैन होइन, कति त पैसाकै लागि गरेको देखिन्छ, तर तपाईँहरूको यो मिलेको परिवारले खुसीका लागि रमाइलोका लागि गर्नुहुँदो रहेछ होइन त?
देखिँदैन। हजुर।
हजुर हामीले खुसीको लागि,
हामी त रमाइलो लाग्यो, पैसा लाग्यो होइन।
सबै खुसीको लागि गऱ्यौँ हामीले, रमाइलोको लागि, पैसा भन्दा पनि अब
अलिअलि इन्कम
रमाइलो
मेरो बुढोको खुसीको लागि गऱ्यौँ सबै मिलेर।
आयो भने पनि
यसै बुढो खुसी लाग्यो, सबै फर्केर आयो।
के थियो बुढोको खुसी भन्नुभयो ठ्याक्कै?
बुढो अमेरिका जानुभएको थियो, अनि त्यसपछि फर्केर आउनुभएको थियो, त्यही भएर निराश भइराख्नुहुन्थ्यो। अनि आमालाई चाहिँ अब यो जहिले निराश भइरहेको छ, यसको खुसीको लागि हामीले युट्युब बनाउनु पर्छ, अनि युट्युबतिर भुलेर खुसी हुन्छ कि यसको मुहारमा खुसी देखिन्छ कि भनेर युट्युब खोलिदिउँ भन्नुभयो।
यो खुसी हुन्छ,
त्यस पछाडि युट्युब खोलेर युट्युब बनाउन लाग्यौँ, अनि त्यही कामतिर निरन्तर लागिराखेर खुसी देखिनु भयो, अनि त्यहीमा हामी खुसी भयौँ।
एकदम खुसी हुनुहुन्छ होइन त?
त्यही
हजुर अहिले।
ल
छोरा खुसी भए सबै खुसी भयौँ हामी। हो
उहाँलाई एउटा सोधौँ क्या, कान्छी भाउजू जो कि जेठी भाउजूले त तपाईँलाई धेरै कुरा सिकाउनु भयो घरमा, तपाईँले सिकेको जो ल्याब टेस्ट असिस्टेन्ट हुनुहुन्छ तपाईँ असिस्टेन्ट हुँदै गर्दा तपाईँले यहाँ घरमा पनि केही औजारहरू अथवा त्यहाँ चेकअपका सामग्रीहरू ल्याएको चाहिँ भनेर आमाले अघि भन्नुभयो, तपाईँले कहिलेकाहीँ उहाँलाई सिकाउनुहुन्छ किन तपाईँले सिकेको काम चाहिँ?
के सोध्नु,
त्यो प्रेसर चेक।
ए हजुर त अब पेसागत हिसाबले स्वास्थ्य सेवामा हुनुहुन्छ, तपाईँले ल्याब पढे पनि भन्नुभयो, केही समय ल्याब असिस्टेन्ट होइन त?
सिकेको थिएँ, त्यसले पनि सिकेको थिएँ।
हजुर।